उमेरले झन्डै एक शताब्दी पुग्न लाग्नुभएकी आमा मन्दरा भट्टराई।
नमस्ते, मन्दरा भट्टराई हो मेरो नाम।
उमेरले त आमाको उमेर 100 वर्ष पुग्नै आँट्यो, तर आमाको बोली, हाँसो अनि आमाको काम भने अझै वयस्क जस्तै छ।
साथीका लागि आश्रममा, दुश्मनका लागि आजफलम। सबै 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 सबै।
वर्षका थिए?
12 वर्षमा बिहा गरेका उनीहरूले।
ए
मेरो र उनको।
हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म 7 वर्ष कि 8 वर्षको हुँदा ऊ 12 वर्षका थिए अरे क्या।
बाला जो बान
जो कोहीमा पनि जब आमाको हाँसो बोली काम हेरिसकेपछि, सुनिसकेपछि साँच्चै आनन्द त आउँछ नै, त्यति मात्र कहाँ हो र, थप सक्रिय रूपमा अगाडि बढ्ने जोस पनि मनमा पलाउँछ।
म देखिछु।
हजुरलाई संसारले देखा छ। तपाईँलाई त जिस्काउन पनि आउँदो रहेछ नि। जिस्काउन आउँछ? जिस्काउन आउँछ? जिस्काउन? मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
भाइ हौ तिमी।
को भाइ? नाम के नि? नाम के हो मेरो?
के भन्थे अरे?
पारस।
हो त नि, पारस भाइ हौ।
हजुर पढ्नु भएन त्यसो भए, पढ्न त कुरै भएन।
उति बेला कहाँ पढ्नु थिएन नि चलन।
थिएन है, कोही पढ्थेनन्।
उति बेला पढ्ने चलनै थिएन, सानैमा बिहा गर्ने लखेट्ने गर्ने त हुने।
ए
Umang TV, a bunch of entertainment.
नमस्ते, यतिखेर तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी र यतिखेर सम्पूर्ण दर्शकहरूले हेरेर बस्नुभएकोमा म साइन नानी कमला घिमिरेको तर्फबाट नमस्कार भन्न चाहन्छु र यतिखेर जसले यो उमङ्ग टिभी हेरेर बस्नुभएको छ सम्पूर्ण दर्शकहरूले माया गरिदिनु होला, लाइक कमेन्ट सेयर र सब्सक्राइब पनि गरिदिनु होला भन्न चाहन्छु र साथ र सपोर्ट गर्नुहोला भन्न चाहन्छु। हस्त धन्यवाद।
मलाई चिन्नुभयो? मलाई चिन्नुभयो?
भाइ हौ तिमी।
को भाइ? नाम के नि? नाम के हो मेरो?
के भन्थे अरे?
पारस।
हो त नि, पारस भाइ हौ। पारस भाइ हौ भन्दैछौ मलाई।
बिरामी हुनुहुन्छ क्या हजुर? अहिले पनि बिरामी हुनुहुन्छ?
बिमारी त हुन्छु, घ्यार घ्यार हुन्छ, दबाई त खान्छु।
खानुहुन्छ दबाई?
बेलुका खान्छु, घ्यार सास हुन्छ क्या।
ए आँसु आउँदो रहेछ।
सास सास हुन्छ, अनि दबाई खान्छु।
आँसु पुछ्नु न।
अब त नहोस् नि, ये पनि हुन्छ, भर क्यार्ने हो।
आँखा देख्नुहुन्छ नि राम्रोसँग? आँखा देखिन्छ कि देखिन्न? आँखा देख्नुहुन्छ?
देउछु।
कतिको खुसी हुनुहुन्छ नि तपाईँ?
म त बेसरी खुसी हुन्छु तिमी भाइहरूलाई देखेर।
हो त नि,
भाइहरूलाई देखेर म खुसी छु, अरू त के देख्नु छ र, केही छैन।
हो त नि।
यति म भाइहरू देखेपछि खुसी हुन्छु, तिनीहरू नि धनी भए।
आमा आशीर्वाद लाग्छ आमाको।
मन नरियो भन्छन्।
मन्दरे
मन नरियो हुन्छ।
मन्दरा भट्टराई हो।
मन नराई भट्टराई। घर बसिएन। यो बुढा मर्दा पनि उही 13 दिन बसेँ, भाइले लैदिएर उति बेलै 13 दिन काट्नु, 13 महिना भएर उही दिन हिँडेँ।
ए
ल म त
सानै हुनुहुन्थ्यो नि? सानै सानै हुनुहुन्थ्यो? कति वर्षको हुनुहुन्थ्यो?
हुँदा पनि जस्ती भए पनि
सानी त हुनुहुन्थ्यो नि, सानैमा बिहा देखाउनु होइन?
उति बेला सानैमा थिएँ।
त्यही त नि।
अनि अब त्यो घर बस्नु 13 महिना भयो नखाइकन उही दिन अम्कन देखाइदिन हिँडेँ। बस भनेर आबा बुढाको किरिएर बस भने अरू जौसिन थिए दुईटी, माइली मरेकी थिए, म नबसेर अरे कि। अनि अब म बस्दै कसैले भनेको राधो दियो जेठानी बोल्तीले पत्रिका म सबैले भन्नान्, म बस्दै बसिनँ। म सुन्नै सुन्दिनँ, राधोरी भन्छन्। अब कसलाई कपडा ल्याइदिउँ भन्छु त कान्छीले, म बोल्नु छैन। अनि उही दिन हिँडेँ, अनि त्यही औरिनलाई ल्याएका कपडा ल्याइदिएँ, अनि उही दिन हिँडेँ। त्यस्तो
त्यसपछि लिन आएनन्? लिन आएनन् तपाईँलाई?
लिन त आइरहेको थियो नि, आए पनि भागेर उति बेला हिँड्ने नि। उति बेला गाउरी 15 छोडेर हिँड्ने, घाँस काट्न गयो डोको बाटो छोडेर हिँड्ने, धान बिटा बोक्न गयो उहीँ नाम्ला बाटै छोडेर हिँड्ने। त्यसो गरेपछि अनि बिहा अरे
अनि श्रीमान बुवा चाहिँ कस्तो हुनुहुन्थ्यो बुवा हजुरको श्रीमान?
जाति नै थिए,
कस्ता थिए?
जाति नै राम्रा त थिए।
राम्रा थिए? राम्रा थिए? कति वर्षका भएको थिए नि? कति वर्षका? कति वर्षका थिए?
12 वर्षमा बिहा गरेका उनीहरूले, मेरो र उनको।
ए हजुर चाहिँ कति वर्षको हुनुहुन्थ्यो?
म 7 वर्ष कि 8 वर्ष कि हुँदा ऊ 12 वर्षका थिए अरे क्या।
ए
अनि अब म बस्ने कुरा भएन, ल बस्नु मन भएन। अनि त्यत्तिकै यस्तो दुःख काट्न बस्ने।
अनि पछि भेट्नु भएन तपाईँले हजुरको श्रीमानलाई?
कसलाई देखिनँ। मरेपछि यहाँबाट उहाँबाट आबा आउन बेर भएर कहाँ छन् के छन् थाहा भएन। अनि 20 दिनका दिन गएको हो र क्रिया बसेकी।
ए
20 दिनका दिन।
के अरे मरिसकेपछि मात्रै जानुभयो हजुर भेट्न? कहिले सानैमा मर्नुभयो कि कस्तो? कति वर्षमा?
दिनैमा मरे मर्नु त।
बिचरा हो र?
मरे, 4 भाइ थिए, तिनी बस बाँचेका थिए। अनि मरे, म मरे पो मलाई के, नमरे पो के हो, होइन आफू नबसेपछि।
हो त नि, त्यही पनि जानुभयो, क्रिया गरेर आउनुभयो।
लैदियो भाइले। अनि आएँ, उही दिन आएँ ल भाइ म बस्दिनँ, यहाँ यस्तो दुःख छ ल।
हो त नि। अनि पहिला पहिला हजुर पढ्नु भएन त्यसो भए? पढ्न त कुरै भएन,
उति बेला कहाँ पढ्ने थिएन नि चलन।
थिएन है, कोही पढ्थेनन्।
उति बेला पढ्ने चलनै थिएन, सानैमा बिहा गर्ने लखेट्ने गर्ने त हुने।
ए तर अब पढ्ने चलन त थिएन, तर यताउति पढ्न घरमै बसेर पढ्न सकिन्थेन त्यो बेला?
थिएन
पहिला ऋषिहरूले पढाउँथे जङ्गलमा बसेर, त्यस्तो थियो कि कस्तो थियो?
थिएन।
स्कुलै थिएन पढ्नको लागि भने कोही जाँदै जान्थेनन् मान्छेहरू,
हो त, जाँदैन थिए।
जाँदैन थिए। ए
पछि भयो, उति बेला थिएन हाम्रो।
त्यो बेला रेडियो थियो कि थिएन? रेडियो थियो? रेडियो सुन्नुहुन्थ्यो? थियो रेडियो त्यो बेला?
थियो,
टिभी
टिका थिएन।
थिएन, रेडियो सुन्नुहुन्थ्यो।
कसैले बजाए सुन्न थिएँ।
गाउँमा कसै कसैको रेडियो हुन्थ्यो। ए
कसै कसैको हुन्थ्यो त्यही हो। नभए त केही थाहा छैन, म त सौरेबाट खसेर त्यसै बुढी भएँ, केही देख्नु न केही जान्नु न केही हेर्नु न।
हो त नि, बिचरा। त्यो बेला गीत सुन्नुहुन्थेन रेडियोमा? गीत बज्थेन? गीत बज्थ्यो होला।
हो त नि, थिएन।
गीत बज्थेन? गीत आउँथेन? एउटा गीत गाइदिनु न, पहिलाको गीत एउटा।
के भनेका
म है म भन्छु बाला, म भन्छु सबै गाउँछ नि।
बाला जोबान,
बाला जोबान खेलेरै गयो बैस जोबान, मायालाई भइगयो नरौ मायालु,
त्यही भन।
बाला जोबान खेलेरै गयो, कामै गरेर गयो।
बैस जोबान
वंश जोबान,
मायालाई भइगयो
वंश जोबान मायालाई गइगयो, कहाँ गयो कहाँ
नरौ मायालु।
नरौ मायालु रुन्न म त, अब के रुने मर्ने दिन आए।
हो र? हजुरले यो के अरे हजुर कोसँग हिँड्नुहुन्छ? के
पानको पात म तिमीलाई सम्झन्छु दिनको रात भन बरु।
पानको पात अस्ति नै सिकाइदिए।
म तिमीलाई सम्झन्छु दिनको रात भन बरु।
पानको पात म यहाँ तिमीलाई सम्झन्छु दिनको रात, म त निदाउँदै निदाउँदिनँ।
किन निदाउनुहुन्न? निदाउनुहुन्न? निदाउनुहुन्न तपाईँ?
पिर हुन्न त नि कहिले कहिले।
ए हो त नि, बिचरा निदाउनु त पर्छ नि आमा, निदाउन त पर्छ
हो त।
यसो त निदाउँदा आउँदा कतिखेर हेरेरै बस्छु।
के अनि बाबु यसै अरिअरि गयो मेरो जिन्दगी भन न, यसै अरिअरि हो।
भन्नुभयो अघि नै।
यसै गरी गयो जिन्दगी। दिन उमेर छ मेरो भाइको घाँस काटेँ बुहारीहरूको, दाउरो बोकेँ, धान कुटेँ, कोदो पिसेँ। आज मर्ने दिन यसरी बस्छु बोराइ। अब के गर्नु, राति पनि उठेर बस्छु। अनि पानको पात सम्झन्छु दिनको रात, मायालाई भन्छु त्यतिको।
ए साह्रै रमाइलो हुनुहुन्छ हजुरआमा। मैले भनेको हजुरआमालाई यहाँबाट हेर्दैछन् भाइहरूले, भाइ बहिनीले यहाँबाट केही भन्नु त। दसैँ आछ, शुभकामना दिनु। दसैँ आछ, शुभकामना दिनु न। यहाँबाट हेर्दैछन् भाइ बहिनी सबैले, यहाँ छोरा नातिहरूले
अनि के भन्ने, दसैँ आयो भाइ हो क्या त
के दिन्छौ मलाई भन।
के दिन्छौ मलाई?
दिइहाल्नुहुन्छ नि। भाइ बहिनी धेरैले हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्दै हुनुहुन्छ, नेपालबाट हेर्दै हुनुहुन्छ होइन? तपाईँले देखिराख्नु भएको छ, हजुरले पो देख्नु भएन कि?
म देखिछु भाइ,
तपाईँले धेरै संसारले देखाएको छ हजुरलाई अहिले।
म देखिछु।
हजुरलाई संसारले देखा छ। तपाईँलाई त जिस्काउनु पनि आउँदो रहेछ नि। जिस्काउन आउँछ?
आउँछ
जिस्काउन आउँछ? जिस्काउन? ल
के भनिन्छ भाइ, यस्तै बुढी रहेछ भनेका होला होइन?
भन्नुहुन्न त्यस्तो त। कति राम्री आमा कठै।
गिँदा सिँदा छैनन्, नाक मुखले भात खान्छ।
अब बुढी पनि हुनुभयो नि, 100 वर्ष पुग्न लाग्नुभयो, बुढी पनि हुनुभयो होइन?
भएको त होला नि।
दसैँ आछ आमा है,
दसैँ आइसक्यो,
दसैँ आइछ त नि। अब दसैँमा मासु खाने होला नि,
खान्छु कम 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 कम
कसरी खानुहुन्छ? कसरी खानुहुन्छ मासु?
अरे खान्छु
दाँत नभने खान्छु हो।
हो है।
दाँतमा पनि खान्छु कमल्याङ कमल्याङ।
कसले दिने यो मासु दिए त म जति नै खान्थेँ भन न।
ल ल आमालाई
कसले दिन्छ मासु भए त खान्छु जति पनि।
होइन, कसले दिन्छ नभन्नु, आमा हुनुहुन्छ होइन, हाम्रो घर छ होइन, दिइहाल्छ हामीले, जति खाए पनि दिन्छ, जति खाए पनि।
दिन्छ हामीले त त्यही पनि अहिले यिनलाई भन्नलाई के दाँत टन्नै खान्छ नि काटे।
हो त नि, मासु त खानुहुन्छ हजुरले,
त्यो थाला हाले टक्राएर खिच्न लाम्ने नि दम पर्दैन देख न।
हो त नि,
कम खान्छ नि बुबडीले।
हो है, त्यो बेला खिच्नुपर्छ,
खुवाउँछु मैले भुटाउरू टन्नै जहिले पनि।
हो त नि।
यिनै कहाँ जान्छु म त दसैँमा दिन्छु नि।
उहाँ चाहिँ को हुनुहुन्छ नि हजुरको? उहाँ को हुनुहुन्छ र? यहाँ बस्नुभएको छ नि साइडमा, को हुनुहुन्छ उहाँ? को हुनुहुन्छ उहाँ चाहिँ? को हो उहाँ?
मलाई के भन्छ हौ,
यो भतिजी हो न, भतिजी हो नै कहाँ जान्छु खान्छु।
ए धेरै माया गर्छिन् भतिजीले,
अरेकै छन् बेला मौका चाडबाडमा यिनै कहाँ जान्छु, पछि पनि जान्छु दिन्छु नि।
हो है? हो त नि।
अब यस्तै हो दिन्न कि गए दिन्छु नि। यो चाडबाडमा यिनै कहाँ जान्छु क्या हो, जान्छु। अब आज अब कता जान्छन् के गर्छन् कहिले कहिले त्यसै हो।
हो त नि,
अरू कोही नातो पातो छैन होइन।
हो है। अरूको अनि तपाईँले भए पनि त नि, तपाईँको नातापाता कोही भए पनि माया गर्न पर्यो नि। जो पाए त्यसले, जसले पाए त्यसले कहाँ माया गर्छ होइन आमा? आफूलाई मन मिल्ने मान्छे चाहियो, हजुरलाई बुझ्ने मान्छे चाहियो।
हो त नि। जोगे कहाँ पनि जान्न म।
त्यही त, के खानुहुन्छ बुझ्ने मान्छे को हुन्छन् र? त्यति धेरै हुन्नन् नि, फुपू जस्तो हुँदैन नि त तपाईँको भतिजी जस्तो सबै, होइन र?
हो त नि।
अनि दसैँमा अरू के के खाने नि? दसैँमा अरू के के खाने भन्नु न।
के भन्ने,
जे जे खान मन लाग्छ नि त्यही भन्नु।
रोटी खाने भात खाने
जे खान मन लाग्छ उही दिन्छन्।
हजुरलाई दसैँमा जे जे खान मन लाग्छ म त्यही ल्याएर खुवाउँछु, ल भन्नु के के खान मन लाग्छ भन्नु न।
केही खान्न, केही खान्न।
हजुर मैले दिन्छु भनेपछि खान्न भन्छन् फेरि।
अनि मिठाई खान्छु बाबु, मैले मिठो मिठो खान्छु भन न, फलफुल ल्याइदे भन्नु।
फलफुल ल्याइदे बाबु भन्नु, फलफुल ल्याइदे बाबु खान्छु भन्नु।
कति दिन्छौ समयभरि, कति दिन्छौ, कति पाल्छौ?
मैले चाहिँ के दिन्छु भने पनि नाइ भन्ने के, मेरो चाहिँ अस्ति नै ल्याएको थिएँ नि त, अलिकति दिएको थिएँ मैले, त्यही भएर यति भए पुग्छ हजुरलाई सधैँभरि।
कति दिन्छौ अब भयो।
हो र। ल ल, के के खान मन लाग्छ भन्नु नि त ल।
अब केही लागेको छैन, लाएर अब के खाने हो, खाइरहेको छु नि भयो त। अब कति खाइराख्ने भयो, अब नदेऊ भाइ भयो।
किन त्यसो भन्नुहुन्छ? त्यसो नभन्नु के।
ल्याउनु भाइ खान्छु भन न।
देऊ भाइ खान्छु,
त्यही त मैले मात्र दिने होइन नि त, अरू अरूले पनि त दिनुहुन्छ नि। अरू
दिए भाइ म जति पनि खान्छु,
के खान मन लाग्छ त्यति भनिदिनु न।
कता कता छौ भाइहरू?
के खान मन लाग्छ भन्नु न, मैले मात्र
जे पनि खान्छु, नखाने कुरा केही छैन, जे पनि खान्छु।
सबैलाई धेरै मनपर्ने के
तपाईँलाई धेरै मनपर्ने के चिज हो?
के जम्मै पर्छ
भनिदिनु न, एउटा दुइटा चिज भनिदिनु त ल।
मिठाई पर्छ, मासु पर्छ भन बरु।
भयो।
मिठाई मासु के खानु मन लाउँछ भन न।
फलफुल, फलफुल।
फालफुल
फालफुल मिठाई जम्मै दिए।
दाँत छैन,